काले करौटे चाहिँ चिसो लाग्यो अरे, लोकल प्योर लोकल
ल ए हल्ला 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 नगर न ओइ बाबा, हल्ला नगर, हल्ला नगर, हल्ला। यो चाहिँ कस्तो नि एकछिन न बाबा,
पुरै पुरै चिसो लागेर आएको रहेछ। अनि यहाँ खाइदिउँ लोकल सुप भनेर।
यो चाहिँ अब काइँलीले काइँलाप्रति माया, काइँला बिमार भयो, मलाई त थाहै थिएन यसरी अघि नै लोकल बिहान एकछिन चुप चुप लाग्न एकछिन भनेको कस्तो बिहानै अर्डर गरेछ, माथि गर्नु बिहानै लिएर आएछ काइँलीले, भन्नाले पठाइ मागेछ लोकल कुखुरा।
माथि पनि छ अर्कोमा,
अन्त चट्टै यसको सुप खाएर चाहिँ यो जाडो यो घाँटी गला बसेको चाहिँ हराउने हटाउने अरे।
काट्नु पर्यो। ल ल ल बाई बाई।
ल बाई,
उता हेर्नु न, उसको साथीले हेरिरहेछ माथिबाट, मित लगाइदिनु पर्ला। यहीँ बनाउने हो क्या आगोमै हामी चाहिँ। ल एकछिनमा भेटौँ, अनि पछि एडिट गर्दा भइहाल्यो नि।
नबोल न, नबोल न, लु भयो अब
त्यो भ्यार्र नलगाएको कस्तो मजाको रहेछ लोकल
नबोल न भने नबोलिकन गरेन भनेको,
कस्तो बिहोरा नभएको है यो काले करौटेको।
नबोलिकन
नबोल्नु भन्छ हेर्नु न के भएको होला है। त्यो चाहिँ मजाले यसरी मैले निकाल्दैछु ल छानी छानी, अनि पछि लास्टमा चाहिँ छान्ने कि यसलाई मजाले। को कसको ढाँट दुखेको छ यो खानु दामी हुन्छ, जिउ सिउ दुखेको। काले करौटे चाहिँ सुत्केरी भएर आएको छ कि, अनि सुत्केरीको सुप खुवाइदिनु आँटेको कि। आफै बनाउँछ है, म आफै बनाउँछु। पुरै खरिएर आएको रहेछ हौ, के गर्ने होला है। 6 दिनको बादमा आउनुभयो नि त घर, त्यहाँदेखि कति खरिएको रहेछ भनेपछि त अब आफै हिसाब गर्नु नि। ल मस्तसँगले छानेर मैले चाहिँ यसरी मजाले छान्नुपर्छ। अनि यो उब्रेको चाहिँ मजाले पोको पारेर कोही बाहिर जाने छ भने चाहिँ सानो दिदीहरूलाई पठाइदिन्छु क्या मैले चाहिँ प्रायः पोको पार्दै। उता पनि कुखुरा त सेम पाउँछ अरे कि, त्यही भएर चाहिँ मेरो दिदीले चाहिँ भेला पार्दै राख है भन्नुहुन्छ। अब यति निस्केको छ, हामीलाई अलिकति युज हुन्छ, अनि अर्कोचोटि खाँदाखेरि फेरि अलिकति हुन्छ नि त, टन्नै पुग्छ कि यो चाहिँ है त। ल तर मेरो सानो दिदीलाई मिस गरेँ क्या मैले यो बनाउँदाखेरि, अस्ति पठाइदिएको थिएँ मैले कान्छी आउँदाखेरि, खाइसक्नु भ्याउनु भयो अरे त्यो चाहिँ। त्यही भएर है मलाई चाहिँ एकदम मिठो लाग्छ यो तिते चाहिँ, मेन स्पेसली है। हाँस जस्तो देख्दैछु त नि यो त,
नबोली खिचेन।
कति नबोल्नु भन्छ है, बिहोरा नभएको
यसको चाहिँ ठुल्ठुलो बनाउँछ है पिस, ठुल्ठुलो बनाएर है, उपार्नु हुँदैन कि, अलिकति उपारेर केही फाइदा छैन होइन भन्दा खाने मजाले झमझम।
हो। ल स्वर पनि के भयो कुनि, स्याउसी स्याउसी सुन्छु।
भुइँमा नराख्नु भनेको यत्रो अप्ठ्यारो भयो कि, रेडी भयो कि अब।
एउटा एउटा उसको लागि हिजो मात्रै सरफ पानीले सफा गरेको, आज जम्मै फोहोर बनाइदिइहाल्यो। त्यत्तिकै सिँगै राख्ने होला नि त्यो है।
यो चाहिँ प्योर लोकल,
यो चाहिँ लोकल है यो मासु चाहिँ।
फेरि फिदा हुन्छ होला फेरि काइँलासँग, फेरि अब काइँला त कुखुरा पनि काट्नु आउँदो रहेछ भन्छ
मखै फेरि काले करौटे, काले करौटे है।
हो नि।
यहाँ बसेर खिच्नु पर्यो। बे अनुहार हेर्नु न, अनुहार
कसको
पुरै बे
कसको भन्नु,
मेरो
गाउँले स्टाइलको तरिकाले फोडिदिनु पऱ्यो।
घाम पनि के भयो होला हौ, घाम पनि नलाग्ने हौ मेरो यहाँ किनेमा नसुकेर टेन्सन भइसक्यो भने। घाम पनि एकछिनमा पिलित्तै हुन्छ भने कि, घरि आउँछ घरि आउँदैन कि के भयो के भयो भने।
यो कुखुरालाई त केही पनि खाँदैछन् रहेछ बिहान त।
खान दिएको छैन रहेछ आज बिहान नदिएको होला नि, मैले बिहानै भनेको थिएँ नि त राति नै, त्यही भएर होला हौ। लोकल कुखुरा पनि कत्रो कत्रो पिस बनाएको काले करौटे हो।
सानो सानो बनायो भने यति हुन्छ, झमझम खाने हो।
ल ल
एकदम लोकल स्टाइलको मसला ससला के लाउँदैन, आफ्नो ज्वानो जान्दैन यो अर्को खुट्टा खै काइँली लग्यो तिमीले?
मलाई के त उतै छ त, उता
ए कसरी चाहिँ यो घाँटी जाति नहुँदो रहेछ अब
सुप खाएपछि है। ल बनाउनु ल, म भित्र तिते बनाएँ है।
ए ल
दुईवटा गेडी चाहिँ किन राख्नु भयो नहाले यो दुईवटा गेडी?
अहिले लास्टमा खाने हो क्या त्यो, लगाएर खानेहरू लाउने हो क्या।
ए हो र, ल ल खतरा भएछ त। ए लसुन हालेछ, मलाई पनि हालिदिनु भएन एउटा?
दामी
कस्तो एउटा मात्रै हालेको? ए हेर्नु त
काइँली के भएको होला नि, नखराउ न काइँली, अब सुप लगाएर मलाई खर्च मल्ने कि।
हो र, ल ल यो टमाटर त लटक्क हो ल।
हुन्छ
ल हेलो, मैले चाहिँ तिते पनि बनाइसकेको छु। यस्तो हुन्छ है तिते चाहिँ। ल आज चाहिँ नागाको खोर्सानीसँग चरप चरप खाने है त। ल ल नमस्ते, बस्नु। म त अघिदेखिको बोलिरहेको रहेछु कि क्यामेरा अन गरेँ भनेर क्यामेरा अनै नभएर रहेछ। ल आज चाहिँ हाम्रो लोकल सुप अनि मस्तसँगले यो नागाल्यान्डको खोर्सानीसँग खाने, डर लाग्दो पिरो हुन्छ अरे है। जतिजना हाम्रो फ्यामिली मेम्बर जतिजनाले अचार मसँग अर्डर गर्नुभएको छ, एकदमै हामीभन्दा पनि डेन्जरै पिरो खानेहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूकै लागि चाहिँ मणिपुरी पनि, तर नागाल्यान्डको मान्छेले खाँदो रहेछ नि त धेरै।
नागा भन्दा नि मणिपुर, मणिपुर है, त्यो नजिक हो नि त, नागाल्यान्ड, मणिपुर, आसाम, मिजोराम, यो सबै एक नर्थ इस्ट पार्ट पर्छ क्या।
हो
अन्त प्रायः जस्तो त्यो एरियामा चाहिँ त्यो भेगमा चाहिँ यो चाहिँ कल्टिभेट हुन्छ कि। र यसलाई चाहिँ हामीले पनि अब घरमै यो बिउ राखेर ट्राई गरौँ
हुन्छ अरे भनेछ, ट्राई चाहिँ गर्छौँ हामी है।
किनभने त्यो एउटै रिजन हो नि त हामीलाई।
तर उहाँ जाने बेलामा अब के अरे दुबईबाट डाइरेक्ट एकै दिनको लागि मात्रै इन्डिया है, एक दिनको लागि, कति दिनको, दुई दिनको लागि त्यहाँ पनि थियो नि त।
दुई दिन
अनि डाइरेक्ट उता दुबईबाट चाहिँ डाइरेक्ट ल्यान्ड भएर अनि हतार हतार किन्नु भएछ यो। केही छैन, फेरि पनि हामीले मगाएको छौँ अर्को लट पनि। लु भन्दै बात गर्दै खाऊँ है।
बात गर्दै खाउँ त है, सेलाउँछ फेरि सुप सेलाउँछ।
ल हजुरहरूसँग लु भन्दै खाऊँ है।
मेरो एकदम घाँटी गला बसेको अघि नै भनिहालेको छु। काइँलीले चाहिँ राति नै त्यो कता यसलाई फोन सोन गरेर लोकल कुखुरा मगाएर यो घाँटी चट्टै सफा गर्नु लागि चाहिँ अरे खासमा। ल यो चाहिँ वाचिपा
ल वाउ, सुप त दामी रहेछ। सलाम। आज चाहिँ उहाँले बनाउनु भएको यो बाहिर मस्तसँगले।
दामी बनाएछ यो चाहिँ,
मिठो भएछ,
मस्त पायो।
दामी पाएछ। ओहो तातो। ल खाएँ ल मैले। ल किन आज पुरै स्पुनले हानेको छ त?
होइन, यो वाचिपा चाहिँ स्पुनले खानु मन लाग्छ मलाई।
बाहिर एक दुई दिन के भएछ, पुरा भिआइपी पल्टिन थाल्यो क्या। अब एउटा ट्राई गर्नु है तँलाई, कस्तो हुँदो रहेछ। अलिअलि मात्रै खानु है, कस्तो डेन्जर पिरो हुन्छ अरे।
यो स्टार्टिङमा त त्यति पिरो हुँदैन होला, यहाँ पुगेपछि चाहिँ पिरो हुन्छ जस्तो लाग्छ मलाई।
ल लिएँ है मैले। यसकै रहेछ नि त उयो त, यहाँ पाउँछ नि एउटा के अरे पाउँछ है त्यो प्याकेटमा, कसरी गोटा पो पर्छ नि, कसरी महँगो छ नि।
ज्यालापेनो, ज्यालापेनो,
जो जो पनि के भन्ने छ है, हामीले पनि खाएको थियौँ अर्डर गरेर।
जोलो चिप, जोलो चिप, जोलो, जोलो चिप होइन त्यो
जो जो होइन होइन जस्तो लाग्यो।
कस्तो छ?
डेन्जर पिरो हुँदो रहेछ नि त, थोरै खानु है, धेरै नखानु। पिरो खानेलाई चाहिँ मस्त रहेछ है यो,
लास्टमा रहेछ त बापरे।
मिठो है। तर बास्ना कस्तो रहेछ खै सुँघौँ त। दामी रहेछ। मैले चाहिँ फर्स्ट टाइम है मेरो लाइफमा मलाई साह्रो खानु मन लागेको थियो यो, कस्तो हुन्छ भनेर है। मैले कति हेर्छु क्या भ्लगहरू त्यस्तै मणिपुरीहरूले खानुभएको पुरी अनि त्यो नागाल्यान्डको उहाँ खानुभएकोहरूले हेर्छु क्या म।
तर हामी पिरो खानेलाई चाहिँ खान सक्ने रहेछ, तर हाम्रो डल्ले खोर्सानी भन्दा त कहाँ तगडा।
सुप है।
छेउमा भएको कति किन्दै खान्थ्यो मलाई।
महँगो के
ठिकै छ त नेपालमा,
3 पिस 4 पिस। यही अब यो छ नि, यो प्लास्टिकको भ्याकुम प्याक बनाएर 3टा 4टा म्याक्सिमम् 60 रुपियाँ आइसी।
ठिकै हो। किनभने त नेपालमा पनि त डल्ले खोर्सानी 2200 2500 केजी छ पर केजी होइन। म त्यो किन्नुभन्दा त यही फाइदा नि, पिरो पनि। अम्बो सुप त मैले त क्या खाइदिएँ, मिठो कस्तो मिठो भएको। दुई दुईवटा पो आएछ।
अब चाहिँ मेन कोर्समा
उहाँहरूले त चार पाँचवटा खानुहुन्छ मैले हेर्ने भ्लगमा।
यो खाने हो टाउको है, एकदम बेस्ट। लसुन,
सुप पिउनु न,
यो अन्डा, सुप चाहिँ दामी भएको छ नि, ओभर दामी, खतरा भने डेन्जरै भएको सुप चाहिँ।
खतरा गुरुङ सरले बनाउनु भएको पो त। मैले 3 केजी जस्तो ल्याउनु भनेर पाएन रहेछ त। यसैलाई अब हामी भोप्रोमा कोइलामा रापेर सुकाउँछ क्या, घामको टेस्टी हुँदैन। कोइलामा मजाले रापेर कोइला दामी हुन्छ।
पहिला भएर आगोमा माथि नाङ्लोमा राखेर सुकाउने क्या,
अँ र त हो, त्यसो दामी हुन्छ।
नाङ्लोमा राखेर सुकाउने।
धुवाको बास्ना आउँदै दामी। अझ माम ठिक्क भएको छ है, अड्केर अड्केर तपाईँ बिना भातै नरोचेर मुखबाङ नगरेको म झन्डै सर्क्यो।
कसले सिका बोल्नु तिमीलाई, निकै बोल्नु पनि सिकिसक्यो तिमीलाई। लास्टै पिरो खोर्सानी।
पिरो त पिरो, एकदम पिरो। तर एकदम अनेस्ट भन्नुपर्दा अब मलाई बास्ना चाहिँ कस्तो कस्तो प्रकारको आएको क्या है, एक प्रकारको कस्तो कस्तो टाइपको, त्यो एक्सप्लेन गर्नै नसक्ने क्या, कस्तो कस्तो क्या।
यो कस्तो भने पिरो छ, प्लस यो क्याप्सिकम जस्तो के।
त्यो जङ्गली घाँसहरू हुन्छ नि, क्याप्सिकम पनि त्यस्तो पनि होइन, अर्कै त्यो हुन्छ नि तिते झारहरू जस्तो, त्यो हामी अस्ति मौसमीकोमा खाएको थियौँ नि एउटा के को अचार जस्तो हो त्यस्तो क्या, त्यस्तो त्यस्तो टाइपको आएको। लसुन खामा लसुन अब यो गेडा त खाने तपाईँ नै, म त खाँदिनँ। हेर्दै कस्तो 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 लाग्यो क्या, बलियो हुन्छ खान्न। हजुर।
म त खाइहाल्छु नि।
मासु त मस्त पाकेछ मजाले। लसुन स्यासा चाहिँ अलिक बिस्तारै गरे हुन्थ्यो, माइक लगायो भने झन् कस्तो आउँछ होला
हुँदैन।
माइकको साउन्ड है। माइक लगाएर खाइदिउँ होला एक दिन है।
हजुर, कुखुराको चाहिँ यो लोकल कुखुराको चाहिँ पार्ट्सहरू सबै टाउको पनि मैले खाएँ होइन, खुट्टा एउटा छँदैछ होइन, त्यो एग पनि मैले नै खाएँ दुइटै होइन। अब यो
के हो त्यो शिर?
चिकन डायमन्ड खाने हो तिमी?
खुट्टा चाहिँ खानु पर्यो,
पाएको छैन।
मेरै दाँत जस्तो रहेछ खुट्टा पनि पाएछ। यसको स्किन त मजाले निकाल्नु भयो नि फेरि।
कुखुरा बनाउँदा सबभन्दा पहिला सफा गर्ने भनेको के हो?
हो नि त खुट्टा
नै पखेटाको, कुखुराको पखेटाको त्यो ठुल्ठुलो पख हुन्छ नि, त्यो निकाल्छ हो।
हो।
पुच्छरको त्यो लामो लामो ठुल्ठुलो, जब त्यो पकाउनुमा जान्छ, के अरे पोल्नुमा या त उसिन्नुमा पहिला खुट्टाको काजुली निकाल्छ क्या। तिमीले नि कुखुराको यो खुट्टाको काजुली निकाल्नु भयो भनेर सोध्यो नि, मैले भन्न चाहेको चाहिँ कुखुरा बनाइरहने मान्छेले सबभन्दा पहिला बनाउने भनेकै, सफा गर्ने भनेकै खुट्टा हुन्छ। खुट्टा सेकेन्डमा आउँछ, पहिला फर्स्टमा पख, त्यो पखेटाको पख भयो, पुच्छरको पख ठुल्ठुलो लामो लामो हुन्छ नि, त्यो निकाल्छ, त्यहाँदेखि खुट्टामा। त्यही भएर सोध्नु गलत हुन्छ।
दामी मजा है। लसुन पनि घ्याप्पै खाइदियो एउटा। मलाई चाहिँ लसुन फेरि काँचो लसुन पनि असाध्यै मनपर्छ। यो चाहिँ यता राखौँ न, फ्यात्रङ फुत्रुङहरू चाहिँ फोहोर देखिन्छ नि त।
मलाई बेसी लगाएको छ आज।
हो, मलाई पनि तर भ्याप्पी नै लागेको थियो, दुईजनालाई पनि डेन्जर डेन्जर लागेको थियो मलाई। कति भोलाएको थियो नि त।
कचुवा छ नि त, मासु चाहिँ खत्रै पाएको कि
दामी।
होइन?
क्या मिठो कराईमा मासु छ कि छैन? बेलुका पाउनु पर्दैन नि।
ज्वानो लगाएर
एउटा मुला झटाएर हालिदिनु न यता, खाइदिउँ। यो मुला लिएको नि एक महिनै भयो होला। यो मुला एक महिनापछि काट्यो होला नि तपाईँले, त्योभन्दा बेसी भयो कि। मुला सुलाहरू यताउतिहरू अलिक खाइँदैन नि त। उहाँले चाहिँ खाइराख्नुहुन्छ, काटिराख्नुहुन्छ, म चाहिँ त्यस्तो फेरि रमलङ्गा है के के खस्यो खस्यो मुन्तिर। तपाईँ खानु?
के घाँटी दुखिरहेछ,
मुलीको अचार है यो चाहिँ, तर दिनुभएको घरमा बनाएको चाहिँ होइन।
तर म आन्टीले दिएको हो।
बल्ल आनन्द भयो, साह्रो मिठो भएछ है। भोलिदेखिको कामको व्यस्तता, कहिलेकाहीँ म आउँछु, कहिलेकाहीँ उहाँसँग आउँछु है, त्यस्तै हो। अलिकति अचार चाखिदिउँ, कहिलेको हातको अचार टक्क अगाडि यस्तो लेभलमा कहिलेको अचार भनेर आउँदा त इसला दामी हुन्छ है।
मिस भयो
फोकामा पनि अलिकति हाल्नु पर्ला हौ म त।
यो अलिकति माथि माथि
हाल्दैन के भयो?
ल।
पर्कको है यो चाहिँ, आज चाहिँ पर्कको हामीले।
वाउ, मैले आज यो भाग चाहिँ खाइसकेँ।
यति छोड्नु भयो उहाँलाई चाहिँ मामा, यति त धेरै भयो है, जबरजस्ती पनि खानु भएन नि त। मैले धेरै हालिदिएको थिएँ आज दुईजनाले अटस मटस भयो। केही छैन, अब काम गर्नुपर्छ। मेरो कुरियरको सामानहरू सबै पठाउनु छ। मैले चाहिँ तर यस्तो सोचेको थिएँ, डेन्जर पिरो हुने थियो, तर खान नखानेलाई त डेन्जरै पिरो हो। हामी खानेलाई चाहिँ जस्ट दुईवटा खायो भने चाहिँ डेन्जर पिरो हो यो पनि है।
के हो, डल्लेको कम्पेरिजनमा चाहिँ डल्लेलाई चाहिँ जित्छ।
पिरो डल्ले र बाउको त बाउ बाउ नै हो। दुई डल्ले भन्दा धेरै नै त्यसो त।
खा खा मिठो, लास्ट मजा।
लास्ट सोलिड मजा आ गया, आपको भी मजा आ गया।
बहुत
ए के साह्रो चम्केको होला है,
बया सोध्ने चाहिँ को हो? बुझ्नु तिमी यहाँ बुझ
पुरा चम्किँदै आइरहेको थियो त हिजो। यस्तो यस्तो सर्क्यो झन्डै,
सरकार नचाहिँदो नचाहिँदो कुरा गऱ्यो भने
कस्तो भयो सर्क्यो यार। पुरा जाँदाखेरि चाहिँ यस्तो यस्तो आउँदा त लुत्रुक्क भएर आएछ, बिरामी भएर क्या धेरै त्यो अब कामको प्रेसरले लुत्रुक्क देखेर त यत्रो देखेर क्या मैले त अझै कोट प्यान्टमा त अनि जतिखेर पनि भिडियो कलमा त खाएको देख्थेँ त, मान्छे त सुकेर आएछ भन्ने। तर त यहाँ हुँदा त मोटो थियो त अस्ति, सबै पेट चाहिँ सबै सुकेछ त अनि।
कहाँ कहाँ हो सोच मोटाएर कसो भयो?
खै तपाईँको पेट खानु, तर पेट छैन नि अस्तिको भन्दा। घरमा भयो भने मोटाउनुहुन्छ, बाहिर अब काममा यताउति हिँड्दाखेरि चाहिँ। तर मदेखिको अलिक टाढो भयो भने मोटाउँछ है, अब मक्क पऱ्यो होला नि त्यसको के के भनेर
त्यो उहाँलाई थाहा छ कसरी मोटाउँछ भन्ने, किन मोटाएको होला काइला भनेर तिमीले सोध न।
मिठो मिठो खाएर।
काइला आयो तिमीले सोध, एन्सर लु कमेन्टमा भन्नुहोस् है तपाईँहरूले भनेर तिमीले भन त लु।
तर कस्तो अरे
काइला चाहिँ बाहिर जाने बित्तिकै किन मोटाउँछ एन्सर लु, नडाँटिकन तपाईँहरूको मनमा लागेको कुरो भनेर भन्नु भनेर भन्नु त कमेन्ट गर्नु भन्नु।
ल कपी पेस्ट उहाँले भने जस्तै किन कटआउट हुन्छ होला काइला चाहिँ हजुरहरूले भनिदिनु है। जाँदा खुसी खुसी आउँदाखेरि लुत्रुक्क परेर आउँछ, घर आउँदा पनि बिरामी पाराले अब जान्न पाए पनि हुन्थ्यो, जान्न पाए पनि हुन्थ्यो भन्दै आउने होला कि के होला
त्यो
खोर्सानी
तिम्रो शब्द के यो चाहिँ मैले खानु सकेन, माफ गर्नु होला।
के हुन यति छ यो यति छ
यति छौ घाँटी के हो है?
राख्नु न हौ, जबरजस्ती नखानु, त्यसरी बेहोरा नभएको।
होइन
सुनाइदिनु न तपाईँको अफिसको के के कामहरू भयो यसो अलिकति जाओस् न त, कि थाकेको छ बिचरा। आज चाहिँ छुट्टी लिनुभयो उहाँले, एकदम दौडधुप भएर भोलिदेखि जानुहुन्छ।
यो पनि एउटा खाइदिनु ल।
पानी दिनुहोस् त सर, कस्तो लाग्यो हजुरहरूलाई? खाए ल पानी। अहिले टिकटकमा छ नि, खाए ल मुला।
कस्तो मजा आयो है।
मजा दामी मजा आयो, दामी स्वाद। यो बाइकहरूले पात्ने चाहिँ साह्रो मन पर्दैन मलाई, पात्दै हिँड्छ नि भुटुटुटुटु गर्दा। यसको यो खोलै नफालिकन काट्नुभएछ क्या तपाईँले, त्यो भएर पिरो पिरो गर्नु।
यता यताबाट दारा न त
म खाँदिनँ ल भयो।
कति मजा आयो आज है एकदम। होपफुल्ली यो अब सुपले चाहिँ, लोकल सुपले चाहिँ मेरो यो घाँटी चाहिँ ठिक हुन्छ होला होइन।
स्वाट स्वाट स्वाट।
Thank you kindly. उसले एकदम सरप्राइजै दिएको क्या आज चाहिँ।
सलाम अलैकुम। वालेकुम सलाम।
अन्जु नानी त, अन्जु बहिनी त कुखुरा बोकेर तल झ्याट्टै देख्छ, कहाँ गएको त? आन्टीले अर्डर गरेको थियो त्यही भएर अर्डर भन्नाले भनेको थियो त्यही भएर भन्यो।
लोकल प्योर है।
कहिले कुखुरा छ त यहाँ। हो तपाईँको बिचरा घाँटी बुढी भनेको त्यस्तो हुनुपर्छ कि।
खास त चारवटा ल्याइदिनु मन थियो, चारवटा खुट्टी।
के चारवटा खुट्टीमा
मेरो सानो दिदीले बिचरा ज्वाइँको घाँटी सबै खत्तम भएछ। कहिले खसीको खुट्टा लिएर मजाले, तिमी नखाए पनि मजाले सुप बनाएर देऊ है ज्वाइँलाई बिचरा मेरो प्यारेलाई भन्नुभएको थियो दिदी। अब खसीको खुट्टा भयो भने दुईजना मिल्दैन, खाइँदिनँ म, लोकल कुखुरा भन्दा एटलिस्ट मिल्छ नि त, त्यही भएर चाहिँ लोकल कुखुरा अनि हामीले उयो गऱ्यौँ।
ठिकै छ। यो दिदीले मलाई पनि बनायो, अघि बनाएर खानु कहाँ त्यो अर्कालाई। यहाँ घरमा अब यो कुखुरा लोकल हो नि त, यो भयो भने बनाएँ, एकदमै मिठो, नानीहरूले पनि खायो, सबैले चल्यो एकैतालमा होइन, राम्रो हुन्छ नि त।
मिठो भयो। आजको यो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि भनिदिनु होला। यसरी नै माया गरिदिनु भएको छ, जिन्दगीभरि नै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। हुन्छ। आज त कपाल पनि कोर्नु बिर्सेको छु मैले।
यस्तो यस्तो गर्नु होला, यस्तो यस्तो हाम्रो भ्लगमा, हाम्रो भ्लगको इन्ट्रो चाहिँ कस्तो बनाउनु, इन्ट्रो बनाउनु पर्ला क्या। इन्ट्रोमा चाहिँ कस्तो भने, हेलो म काइला नमस्ते, तिमीले नि हेलो नमस्ते, हजुरहरूलाई आजको यो मुकबाङ भिडियोमा चाहिँ म काइलाको तर्फबाट
म काइली नमस्ते, म काइलीको तर्फबाट
स्वागत गर्न चाहन्छु।
आउनुहोस्,
हाम्रो मुकबाङ भिडियो सुरु गर्नुभन्दा अगाडि आजको मुख्य मुख्य
हाइलाइटमा राखिदिन्छु भनेर।
मुकबाङका भागहरू, अन्त भागमा चाहिँ के हुन्छ थाहा छ?
छ्या।
काइली म त्यहाँ हाँसेको देखाउँछु होइन, त्यहाँदेखि म यसो काइली परान परेर हाँस्यो,
त्यो बिहेर नभएको है। छ्या, के भएको होला है? बिहेर चाहिँ खासै होइन कि काली कराउनेको।
त्यहाँदेखि 500 1000 11 12 13 14 हिसाब गर्नुमा काइलीलाई अप्ठ्यारो परिरहेको छ। हो त्यस्तो खालको इन्ट्रो चाहिँ बनाउनु मन लागेको छ क्या, कस्तो हुन्छ होला त्यस्तो।
बनाउनु पर्ला है त्यस्तो। अहिले यहाँ खाने भए खाने त फुर्सद छैन।
आजको मुख्य मुख्य हाइलाइट्सहरू, मुख्य होइन आजको मुकब्याङको हेडलाइन्सहरू
छ्या, मान्छे स्वर झन् नसुकेको भए कस्तो हुन्छ होला।
पुरा हाँसेको देख्नु, त्यहाँदेखि म तलबाट भन्छु काइली हाँसेर मुर्छा पऱ्यो।
ल भन्दै अब बिदा लिउँ ल। आजको यो हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? अनि कतिजनाले बुझ्नु भएको थिएन काइला दाजु चाहिँ कहाँ जानुभएको थियो, कहाँ जानुभएको थियो भन्नुभएको थियो उहाँलाई है। उहाँ चाहिँ कहाँ जानुभएको थियो भनिदिनु न।
होइन हाम्रो कस्तो भने कस्तो हुन्छ भने कामै यस्तै हो क्या मेरो, होइन मेरो स्पेसली काम कस्तो हुन्छ भने त्यो मुभ गरिरहनुपर्छ क्या होइन।
उहाँको चाहिँ
अब
कहिले कहाँ कहिले कहाँ।
एउटा हेड भइसकेपछि इनिसिएटिभ लिनु पऱ्यो होइन। यसपालि अब दुबई र इन्डियामा जुन चाहिँ हाम्रो एक्सपो भयो एकदमै राम्रो भयो होइन, एकदमै राम्रो, एकदम पोजिटिभ फिडब्याक। Not only अब हामी नेपाली, मैले त अब कतिजनालाई चिनेको थिएन होइन, मैले आमाको अचारको अनर होइन प्रकाश सर दाइसँग पनि भेट्नु पाएँ होइन, उहाँसँग रुबरु हुनु पाएँ। हाम्रो च्याम्बर अफ कमर्सको डिरेक्टरहरू भयो, उहाँको सदस्यहरू भयो होइन, उहाँहरूसँग भेट्न पाएँ। सिक्किमको लागि पनि एउटा खुसखबरी छ होइन। हाम्रो इन्द्रहाङ सुब्बा जो हाम्रो लोकसभाको एमपी हुनुहुन्छ होइन, उहाँलाई पनि हामीले भेट्यौँ, मैले भेटेको थिएँ होइन, हामी धेरै गफ गऱ्यौँ होइन। उहाँले अब कस्तो भने अनफर्चुनेटली सिक्किमबाट हामी सिक्किम त कस्तो भने एउटा अर्ग्यानिक उयो हो नि त, अर्ग्यानिक स्टेट अलरेडी उयो भइसकेको छ, त्यसको नाम निक्लिसक्यो, नाम पाएको छ हामीले, औला पाएको छ, त्यो स्ट्याटस पाएको छौँ हामीले होइन। तर पनि यो इन्टरनेसनल फोरममा, इन्टरनेसनल एक्सपोहरूमा चाहिँ हाम्रो देशले त इन्डियाले हेर्नु त, इन्डिया भनेर भन्छ, तर इन्डियाको प्रत्येक स्टेटबाट त्यहाँनिर आफ्नो आफ्नो चिजहरू एक्सपोज गरिरहेको हुन्छ होइन, कर्नाटक भयो, केरला भयो, आसाम भयो, मिजोराम, मेघालय होइन, यी नर्थ इस्टबाट पनि आएको हुन्छ होइन। तल अब दिल्ली, युपी, हाम्रो त्यो छिमेकी राजस्थान, गुजरात होइन, उता के अरे तल केरला भयो होइन, उता चेन्नई भयो होइन, पुणे भयो होइन, सबै त्यहाँ बेच्नु मात्रै होइन कि त्यहाँनिर यस्तो मान्छे आउँछ जो बायर्सहरू के कमर्सियल टिमहरू जसले चाहिँ हन्ट गरिरहेको हुन्छ सामानहरू, जो चिज चाहिँ उनीहरूले लिनु खोजिरहेको हुन्छ होइन।
मेरो अचार कहिले एक्सपोमा पुग्ने होला? पुग्छ त?
अब हाम्रो अर्ग्यानिक सामानहरू हामीले स्टोरमा गएर बेच्ने त्यो होइन, हामीले त एडभर्टिजमेन्ट हो नि त, त्यो हामीले त देखाउने हो नि त। देखाइसकेपछि कतिजना 100मा 100जनासँग हामी इन्टरेक्सन हुन्छ, त्यो इन्टरेक्सन भएकोबाट 5जनाले पनि त्यो तपाईँको सामान मन पराइदियो भने तपाईँले त्यो उहाँको डिमान्ड नै फुलफिल गर्नु सक्नुहुन्न क्या
त्यस्तो डेन्जर डिमान्ड हुन्छ बाफ्रे हो।
होइन। त्यस्तो डेन्जर डिमान्ड एउटा चान्स हो, एउटा अपर्च्युनिटी हो नि त।
मै भ्याइ नभ्याइ हुन्छ।
त्यो अपर्च्युनिटीलाई चाहिँ राम्रोसँगले ग्र्याब गर्नु हामीले चाहिँ अब होइन, युथहरू चाहिँ अब भन्नाले गभर्मेन्ट पनि अलिक इनिसिएटिभ, गभर्मेन्टले पनि इनिसिएटिभ दिएको छ होइन, तर पनि यस्तो चिजहरूमा चाहिँ प्राइभेट सेक्टरहरू पनि, प्राइभेट कम्पनीहरूले पनि इनिसिएटिभ लिनुपर्छ भन्ने चाहिँ मेरो लाग्छ। त्यही हामी हाम्रो इन्द्र सरसँग पनि त्यही कुरो भयो हाम्रो होइन। आउने एक्सपोहरूमा चाहिँ होइन सिक्किमले पनि भाग लिनुपर्छ र सिक्किमको पनि अर्ग्यानिक सामानहरू त्यहाँनिर इन्ट्रोड्युस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा, त्यो चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ इन्द्र सरसँग पनि कुरा भयो। उहाँले पनि त्यो चिजलाई नोटेड गरेर जानुभएको छ। सुन त्यो चिजहरू हुन्छ है। एक्सपो भन्ने बित्तिकै कस्तो हुन्छ नि हाम्रो सामान अब आमा तिमीले भन्यो नि त होइन, मेरो अचार कहिलेको अचार कहिले जाने, अब तिम्रो लेबलिङ हाम्रो तिम्रो यो लेबलिङ हुने बित्तिकै होइन ट्राई गर्ने होइन, गर्नुपर्छ हामीले।
लेबलिङ अब हुन्छ, छिट्टै हुँदैछ। मेरो पनि ट्राई गर्छु म।
अब
अहिले अब अस्ट्रेलिया अमेरिका कहीँ जाँदैन नि त मेरो, तर मेरो चाहिँ डाइरेक्ट डाइरेक्ट जाने अस्ट्रेलिया अमेरिका सबै ठाउँमा कुना कुना हामीहरू नेपाली जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ हामीले पुऱ्याउने कोसिस चाहिँ हामीले त्यसरी प्राली लिमिटेड हो त्यसरी खोलेर चाहिँ गर्ने चाहिँ जारी गरिराखेको छौँ।
अस्ट्रेलिया अमेरिका मात्रै होइन नि, हाम्रो
तर अब टाइम लाग्नु सक्ला ठुलो स्केलमा।
अब ठुलो स्केलमा अहिले त हामी अब भर्खर इनिसिएटिभ, भर्खर स्टार्टिङ हो नि, स्टार्टिङ फेसमा हो नि त, हामी त डराएर जाने हो नि त।
अब यस्तो उहाँ अफिसको काम छट्टै छोडेर अब गर पनि भन्नु सकिँदैन होइन। त्यो भइदिएर हामी दुईजना लागि परेको भए छिट्टै नै हुन्छ त्यो कुरा होइन। तर अहिले अब म एक्लै छु नि त, म एक्लैले अब कति चिजहरू अब यही रेजिस्ट्रेसन गर्नुलाई मलाई टाइम लागिरहेको छ क्या अहिले यो, किनभने मेरो परिचय पत्र बनाएको थिइनँ अनि त्यही टाइम लाग्यो होइन। अब पेन्डिङ अब चाहिँ धेरै चाहिँ होइन हजुरहरूले एक हप्ता यो आउने आफ्टर 1 विकमा चाहिँ लेबलिङ भएकै मस्त पाउनुहुन्छ हजुरहरूले। हामी जारी चाहिँ राख्छौँ डाइरेक्ट अस्ट्रेलिया क्यानाडा कता कता हुन्छ, तपाईँहरू जुन जुन कुनामा देशमा बस्नुहुन्छ तपाईँहरूलाई चाहिँ हामीले डाइरेक्ट पठाउने चाहिँ हामीले है जारी छौँ। अब कतिजनासँग हामीले लिङ्क राखेको छौँ के कसरी भनेर उहाँले पनि लागि पर्नुभएको छ त्यसमा पनि। प्लस अब आफ्नै काममा त व्यस्तता त हुन्छ नै उहाँको त, तर पनि उहाँले भन्नुभएको छ तिमी गर म तिमीलाई साथ दिन्छु भन्नुभएको छ। अब हेरौँ कतिसम्मको हुन्छ हुँदैन हेरौँ है।
भइहाल्छ नि एकदम।
एकदमै अब तपाईँ बिजी नभइदिएको भए चाहिँ यता अफिसमा बिजी नभइदिएको एकदम छिट्टै नै हुन्थ्यो हाम्रो यो होइन यो काम।
होइन छिटै हुन्छ।
तर उहाँले अब सकेसम्म भ्यायो भने मात्रै उहाँले होइन। अब म चाहिँ अहिले एकदम सकिरहेको छु नै, अनि अब हेरौँ त्यो पनि कति हुन्छ। अब हङकङ युकेहरू यता नेपाल अल नेपाल त मैले नै गरिराखेको छु अहिले त। अनि अरू ठाउँहरूमा चाहिँ अब अस्ट्रेलिया भयो, जर्मन भयो, डेनमार्कहरू यताउति सबै ठाउँ के
जस्तो अर्को यस्तो मैले यो उसमा चाहिँ कति हाम्रो नेपाली भागबाट यो के अरे ठुलो अलैँची हुन्छ नि कार्डमम, हाम्रो जस्तो अब कार्डमम यस्तो हाम्रो पूर्वतिर फलाउँछ नि त्यो कालो क्या ठुलो के झऱ्यो अलैँची, के अलैँची हाम्रो सिक्किम दार्जिलिङतिर जुन चाहिँ अलैँची हुन्छ ठुलो होइन, यस्तो डिमान्ड छ है इन्टरनेसनल मार्केटमा होइन।
के हो उहाँ र म हिजो त्यही मिटिङ बसेको क्या यही विषयमा।
त्यो भयो। अर्को टिमुर, टिमुर अन्त टिमुरको यति डेडली डिमान्ड छ टिमुर, यसको डिमान्ड छ, तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न कि बेसार पागल बनाउँछ।
हर्दी
अन्त मुसुरी दाल,
रातो दाल
मुसुरी दाल, बेसार, टिमुर र ठुलो अलैँची, ल्वाङ, ए ठुलो अलैँची।
होइन। मैले भन्नु खोजेको चाहिँ एउटा क्वेसनको एन्सर दिन्न के अरे के भन्छ, जस्तो कि त्यो तपाईँले भनेको यो डिमान्डहरू अनि यो मेरो यो अचारहरू त डाइरेक्ट डाइरेक्ट मान्छे पर्सनहरूलाई जाने होइन नि त होइन।
स्टोरहरूलाई होइन।
यो तिम्रो अचार भनेको स्टोरमा जाने हो।
हो, त्यस्तो चाहिँ गर्नु आँटेको छु है मैले।
यो चाहिँ मोडर्न ट्रेडमा जान्छ होइन, जेनरल ट्रेडिङमा होइन, मोडर्न ट्रेडमा। तिमीले अब जेनरल ट्रेडिङ मोडर्न ट्रेडिङ भनेको त बुझ्छ?
बुझ्छु।
के हो? ल लु लु भन, लु जेनरल ट्रेडिङ भनेको के हो?
नगर न, सबैले भने सबै लेभल चाहिँ मिल्ने काइँली र काइँलाको, तर एजुकेसनको हिसाबमा चाहिँ अलिक नमिला नमिला भन्नुभएको छ। के एन्सर दिनु त त्यसको?
होइन, ऊ अलिक बेसी पढेको मभन्दा होइन।
बेहोरा नभगाउँ,
त्यो मोडर्न ट्रेड भनेको चाहिँ ठुल्ठुलो चेन सुपर मार्केटहरू हुन्छ नि, भाटभटेनी भयो होइन, सेल्सबेरी भयो होइन, हाम्रो नेपालकै भन्दा यो के के मार्ट भयो होइन। यस्तै अब होइन, गफगाफ त यस्तै हो, लामो भइहाल्छ, एउटा न एउटा कुरो एउटा न एउटा इस्यु टपिक निक्लिहाल्छ, जति कुरा गऱ्यो भने त्यति नै हो।
लामो भइजान्छ हाम्रो
हजुरहरूलाई अब कस्तो लाग्यो हजुरहरूलाई हाम्रो आजको यो मुकबाङ भिडियो होइन, लोकल कुखुराको सुपले होइन खान पायो, एकदम खुसी लाग्यो।
भनिदिनु होला।
तपाईँहरूले पनि हजुरहरू पनि यस्तो जाडोको मौसममा यस्तै तातो मिठो बनाएर खानुला भन्ने खानुहुन्छ होला भन्ने आशा गर्दै हजुरहरूबाट यो आजको मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौँ है।
Bye bye.
Thousand love उडी उडी चुप्पा।
चुप्पा।